नमस्कार, जय माता दी। र सम्पूर्ण जति पनि च्यानल हेरिराख्नु भएको छ उहाँहरू सबैलाई नै हामी सानो एउटा दुःखद जानकारी दिन चाहन्छौँ। विगत केही दिन अगाडि हाम्रो जुन भानुटोल इलु ग्राउन्ड छेउमा एउटा काली मन्दिरको कालीको माताको मन्दिर थियो र त्यस मन्दिरमा कुनै असामाजिक तत्त्वहरूले तोडफोड गरिदिएकोले गर्दाखेरि हामी आज यहाँ मिरिक महकुमा शासक म्याडमलाई भेट्न आएको थियौँ र उहाँलाई पहिला नै यो विषयमा जानकारी भइसकेको छ। यसोस्ले गर्दा हामी किन ढिलाइ भयो, यो विषयमा किन चाहिँ छलफल ढिलाइ भयो भनेर हामी प्रत्येक मन्दिरबाट कृष्ण मन्दिर, होमडाँडा, देवीस्थान, महादेवटार, मिरिकको जति पनि मन्दिरहरू छ त्यहाँको हामी मन्दिर कमिटीबाट हामीले आफ्नो लेटर हेडमा एउटा स्मरण पत्र हामीले म्यामलाई बुझाएका छौँ र यो विषयमा चाँडोभन्दा चाँडो समाधान होस् कि यो त्यस जग्गामा यथा जग्गामा मन्दिर फेरि निर्माण होस् भन्ने हामी पक्षमा छौँ। किनभने त्यो कुनै एउटा हामी उसको नाम लिन चाहँदैनौँ। उहाँ एउटा कुतत्व हुनुहुन्छ, उहाँ कुनै धार्मिक मान्छे होइन। किनभने कुनै पनि धर्मले मान्छेलाई कसैको पनि धर्मको आस्थामाथि ठेस पहुँचाउने र दुःख पहुँचाउने कुनै पनि धर्मले सिकाएको हुँदैन। यसोस्ले गर्दा उसलाई हामी एउटा कुतत्व, समाजको कुतत्वको संज्ञा दिन्छौँ र उसले भत्काइदिएकोले गर्दाखेरि हामी त्यो मन्दिर फेरि चाँडोभन्दा चाँडो निर्माण होस् भन्ने हेतुले नै आज हामी एसडिओ म्यामसँग बात मारेका छौँ र उहाँले पनि हामीलाई आश्वासन दिनुभएको छ भोलिको दिनमा भोलि यो जो जमिनदाता छ उहाँको पक्ष र जो कम्प्लेन गरेको छ उहाँहरू पक्षहरूलाई राखेर यसलाई चाँडै नै समाधान गरिनेछ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। र हामी चाहन्छौँ हामी सम्पूर्ण मिरिकका जति पनि हामी सनातनी हिन्दू धर्मावलम्बीहरू छौँ, हामी सबैले नै हामी यो विश्वास राखौँ कि चाँडोभन्दा चाँडो हाम्रो काली माताको मन्दिर निर्माण होस् भन्ने हामी चाहन्छौँ। र भोलि पनि हामी यहाँनिर उपस्थिति दिनेछौँ। र यति भन्दै तपाईँहरूलाई आउँदो जानकारी के हुन्छ तपाईँहरूलाई हामी साझा गर्नेछौँ भन्दै हामी तपाईँहरूसँग बिदा लिन्छौँ। जय माता दी।